यो बाटो पहिला हिँड्नु भएको थिएन र तपाईँ?
अघि बिहान यतैबाट आएको हुन त बाटो म बिर्सिहाल्छ क्या। मेरो समस्या चाहिँ त्यही नै छ, कहाँ आएर पाएँ थाहा आउँदैन।
थाहा हुनुपर्छ नि त त्यो। अनि
मेरो प्रब्लमै बाटै म त बिर्सिन्छु क्या।
त्यस्तो भन्दा हराइहाल्छ नि। यहाँ काठमाडौँमा हुर्क्या होइन तपाईँ अनि?
म बाहिर बसेर हो।
ए विदेश बसेर आउनु भएको?
हजुर,
ए कुन देश बसेर आउनु भएको?
म साइप्रसमा।
ए किन आउनु भएको त नेपाल?
पढाइ सकियो।
ए पढ्न जानुभएको थियो?
हजुर,
अब नजाने फेरि?
नजाने अब अहिले म क्यान्सल गरेर आएको, पढाइ सकाएर आएको। वर्किङमा गएको होइन नि त।
ब्याचलर चढ्न के पढ्न जानुभएको थियो कि?
हजुर, ब्याचलर पढ्नु गएको थिएँ।
अनि वर्किङ भिजा लाग्छ होइन र?
वर्किङ भिजा लाग्छ, नगएको, यहीँ आफ्नै बिजनेस चलाएर बसेर।
ए नेपाल आएर आफ्नै बिजनेस गर्नुभएको? ठिकै हो,
हजुर,
ठिकै हो। विदेशमा गएर नेपालमा आएर बिजनेस गर्नु राम्रो हो नि।
हो नि।
के बिजनेस छ नि हजुरको?
मेरो त धेरै अनलाइन क्लोथिङ ब्रान्ड पनि छ, अनि मन्टेसोरी स्कुल पनि छ।
ए अनलाइन कोटिङ के भन्नुभयो अरे?
लुगाहरू अनलाइन लुगा हो,
ए सप नै हो कि अनलाइन मात्र हो?
सप चाहिँ छैन, अनलाइन मात्रै हो।
ए कति वर्ष बस्नुभयो बाहिर?
म 7 वर्ष।
7 वर्ष?
हजुर,
आमा धेरै बस्नुभएछ।
5 वर्षसम्म पढाइ लाग्यो, 2 वर्ष काम गऱ्यो।
+2 सकाउनु बित्तिकै जानुभयो क्या तपाईँ?
हजुर।
+2 सकाउनु बित्तिकै जानुभयो क्या?
हजुर, 19 वर्षमै गइहालेँ।
19 वर्षमै?
हजुर,
अहिले कति वर्ष हुनुभयो?
अहिले 26 भइसक्यो।
भनेपछि म्यारिड पनि भइसक्यो?
हजुर,
म्यारिड भइसक्यो हजुर?
छैन छैन नि, कहाँ 26 वर्ष भएन नि त्यो हुन्छ।
छैन? 26 वर्ष भनेपछि त अनि हुनुपर्ने। अब त बेला भएन र।
यति छिटो कहाँ गर्नु?
छिटो ढिलो भइसक्यो।
अनि 30 वर्षतिर गर्दा ठिक हुन्छ होला।
होइन, केटी मान्छे त 25 वर्षसम्म, 25-26 वर्षसम्म त गर्नुपर्छ।
भन्न चाहिँ केटी मान्छेले त भन्ने भन्दा 14 वर्षमै गर्छ नि उहिलेको जमानादेखि त। अब अहिले त फेरि छ
होइन, 30 वर्ष अलिक ढिलै हुन्छ के।
त्यो त हो, सोचेको आएन अब अलि पछि।
तपाईँले आफ्नो लागि गरिसक्नु भएको, अब गरे भइहाल्यो।
कहाँ अझै अलिअलि बाँकी नै छ नि।
त्यो अझै बाँकी छ।
हजुर,
सही हो, सही हो। अब फेरि एकचोटि बाहिर जाने है कि तपाईँ?
बाहिर अब नजाने,
नेपालमै गर्ने?
यहीँ नै हो सबै।
नेपालमा बस्न मजा कि बाहिरै बस्न मजा
नेपालमै बस्न मन लाग्ने,
हो?
आफ्नै भएपछि आफ्नै काम यताउति भएपछि त राम्रै हो, नभए चाहिँ गाह्रो हुन्छ। अब आफ्नै
नेपालमा हुन्जेलसम्म बाहिर जानु मन लाग्छ, बाहिर गयो नेपाल आउनु मन लाग्छ अरे भन्छ।
त्यही हो भन, तर मलाई चाहिँ मन लागेन बाहिर जानु।
खै हामीलाई मन लाग्यो, हामी त जानै सकिएन। हुन त त्यो नजाउन्जेलसम्म मात्रै होला,
गएपछि नेपाल आउनै मन लाग्छ क्या। बाहिर यहाँ दुःख गरेको बरु ए बरु यहीँ हो जस्तो लाग्छ।
तर हामी नेपालमा अलिक दुःख गर्न खोज्दैनौँ।
अब त्यही मेन प्रब्लम त्यही हो क्या। बाहिरबाट मैले पनि त अब र होटल रेस्टुरेन्टमै काम गरेको हो, सबै भाडा ह्याङट्याङ। अब यहाँ फेरि अलिक मेन भनेको गरे पनि स्यालेरी छैन नि त यहाँनिर।
होइन, अब जस्तो त्यो स्यालेरी बेसिसमा काम गर्नुभन्दा पनि आफ्नै केही काम गऱ्यो भने छ क्या यहाँ।
हजुर, त्यो चाहिँ हो मेन चाहिँ। अब होइन, बाहिरबाट हामी पनि पहिला त हाम्रो घर त उता पूर्व हो नि त, त्यहाँबाट यहाँ पहिला हामी +2 पढ्ने बेला त हामी रेन्टमै बसेर पढेकोहरू भयो नि त। त्यतिखेर त अब गाह्रो भयो, स्यालेरीमा काम गर्नु पनि त गाह्रो छ नि त।
स्यालेरी काम, तर बाहिर गर्ने दुःख यहीँ गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
ह्याङट्याङ बाहिरको दुःख त यहाँ त एक पनि हुँदैन, आफ्नो कामै गऱ्यो भने बाहिरको दुःख त राम्रो
धेरै हुन्छ है।
धेरै नि सुन्नुपर्छ, धेरै भनाइ खानुपर्छ। त्यस्तै काम गाह्रो त्यसै जतिखेर भयो त्यतिखेर गर्नु पर्यो।
त्यही त नि।
मैले त 1 घन्टा सुतेर, 1 घन्टा मात्रै सुतेर काम गरेको छु कि। राति बारमा काम गर्थेँ रेस्टुरेन्टमा किचनमा, त्यसरी फेरि अनि फार्ममा पनि त्यहाँ जान्थेँ कि आइतबार चाहिँ, त्यसरी पनि गरेँ हो।
हजुर, एक घन्टा मात्र सुतेर काम गर्ने।
अँ त्यसो भयो, हप्तामा दुईचोटि चाहिँ 1 घन्टा मात्रै सुत्थ्यो, अरू दिन चाहिँ बेलुका राति गर्थ्यो। रेस्टुरेन्ट थियो ठुलो, त्यसमा काम गर्थेँ वेटरमा, अनि किचनमा पनि गर्थेँ। अनि अब त्यो आइतबार चाहिँ छुट्टी हुन्छ नि त, शनिबार आइतबार चाहिँ है के छुट्टीमा बस्नु भनेर अनि फार्ममा जान्थेँ कि।
त्यहाँ तपाईँको जस्तो अब पढेर पनि कहाँ काम गर्न सकिन्थ्यो
अँ, त्यहाँ त पढेर पनि जति पनि काम गर्न पाइने।
भनेपछि
फर्स्ट फर्स्टमा चाहिँ दिँदैन काम गर्न खासै, त्यही 26 घन्टा मात्रै दिन्छ हप्तामा, धेरै दिँदै दिँदैन। अनि पछि अब फर्स्ट टर्म एक्जामहरू दिइसकेपछि चाहिँ अनि उनीहरूले बनाइदिन्छ सेड्युल काम गर भनेर। यो कहाँ छ हौ यहाँनिर?
पढ्दै काम गर्दै कमाउन सकिन्छ भने त्यहाँ।
अँ, जति पनि।
जस्तो अहिले चाहिँ अब जापानहरूमा चाहिँ धेरै गाह्रो छ अरे भन्थ्यो कि,
अँ, अहिले त किनकि अहिलेको त कुनै बढिसक्यो क्या, जाने फीहरू सबै बढिसक्यो नि त। हामी हुँदाखेरि म 800 युरो फीमा गएको थिएँ, एक वर्षमै ठ्याक्कै डबल बनाइदिएको कि 1600 बनाइदिएको। फी तिर्दै गाह्रो हुन्छ है खासमा चाहिँ, तर काम गर्न सक्यो भने त हजुरहरूलाई त झन् यति बेस्ट हुन्छ कि डेलिभरी गर्ने मान्छेहरूलाई त राम्रो राम्रो टन्नै कमाउँछ नि।
वर्किङमा गयो भने कि स्टुडेन्टमै।
स्टुडेन्टमा गयो भने। वर्किङमा त खासै छैन कसैले पनि।
अहिले त जान पनि धेरै लाग्छ होला है, अहिले त जान पनि धेरै लाग्छ होला,
हजुर। अँ, अहिले अब स्टुडेन्टमा जाँदा चाहिँ 14 लाख जति लाग्छ क्या अरे।
14 लाख लाग्छ है।
अँ, म जाँदाखेरि नै 9 लाखमा गएको म।
ए 14 लाख भनेर त धेरै नै हो त।
यहाँबाट त सिधै गयो भने सातो बाटो निस्क्यो भने सातो बाटोबाट नै होला नि। हजुर चाहिँ जानु भएन एकचोटि विदेश?
छैन नि अब जाने भनेको त्यस्तै हो भयो। धेरै ट्राई गरेँ विदेश, कहिले हुँदैन, लकले साथै दिँदैन।
कुन कन्ट्रीको लागि गर्नुभयो?
मैले त गरेँ जापानतिर नि ट्राई गरेँ,
जापानतिरको त गाह्रो हो कि।
युकेमा नि गरेँ, अनि जापानमा मैले वर्किङमा गरेको थिएँ,
ए ए ए,
अनि युकेतिर नि ट्राई गऱ्यो, अनि युरोपतिर नि ट्राई गऱ्यो, रोमानियातिर नि गऱ्यो,
हुन त पढ्ने हो सकेसम्म त अरे रोमानियातिर त
अनि केही सिप लागेन, अहिले चुप लाएर बसिरहेको छु।
हुन्छ बिस्तारै।
होइन जान त एकचोटि जान्छु, तर गर्न चाहिँ नेपालमै केही गर्छु भन्ने सोच छ।
हजुर, बाहिर गएर चाहिँ अलिक खटिनु नै पर्छ, अब सकिन्छ अनि गरेर आउने, अनि केही गर्दा हुन्छ नेपालमा नि।
अब भएन भने नेपालमै केही बिजनेस गर्नु पर्ला।
अँ, बाहिर जाने पैसाले यहीँ गर्दा पनि हुन्छ अहिले त। तर अहिले यहाँ नेपालमा धेरै कम्पिटिसन छ क्या, जे कुराको पनि। अलिकति साथमा धेरै पैसा भएन भने त कम्पिटिसन गर्नै सकिँदैन।
अँ त्यो नि हो, अलिकति डिफ्रेन्ट खालको बिजनेस गर्नु पऱ्यो, डिफ्रेन्ट खालको बिजनेस के।
हजुर।
अब
अँ, हजुरको घर चाहिँ?
मेरो घर धादिङ,
ए
म विदेश जान भनेर मैले 5 वर्ष जति मैले कोसिस गर्दाखेरि पनि भएन नि।
ए,
4-5 वर्ष त विदेशकै लागि भनेर हिँडेको।
कहिलेकाहीँ त लकले पनि हुँदैन थियो, के गर्नु।
अँ लगले नै साथ नदिएको। दुबई जान खोज्दाखेरि पनि दुबईमा तपाईँको मैले 2 लाख पैसा पठाइसकेको जानलाई,
हजुर,
त्यति गर्दा नि भएन।
अनि त्यो लक हुन्छ क्या कोहीको त। अब सकेसम्म नेपालमै गर्दा राम्रो।
दुबईको लागि 1 वर्ष झुल्यो, मेन रोडबाटै जानुपर्छ क्या हो। अनि रोमानियाले 1 वर्ष झुलायो,
अहिले त झन् कति कम्पिटिसन छ विदेश जाने पनि।
तपाईँको 8 महिना जति उसले के अरे जापानमा झुल्यो। अनि त्यस्तै अलिअलि अलिअलि गर्दा गर्दै 4-5 वर्ष बित्यो।
टाइम बितेको थाहा नै हुँदैन फेरि।
मलाई स्टुडेन्टमा चाहिँ जानु मन नलागेको फेरि जापानतिर।
तर वर्किङमा भन्दा त युरोपतिर त स्टुडेन्टमा ठिक हुन्छ क्या,
युरोपतिर त स्टुडेन्टमै ठिकै हो, तर जापानमा चाहिँ अहिले त
जापानमा त वर्किङमा राम्रो हुन्छ।
जो
लगभग अलमोस्ट 50% जति जापानिजै पढेर बसेको क्या धेरै नेपाली।
अनि अहिले त धेरै गाह्रो छ अरे भन्छ।
जापान, कोरिया।
पहिला पहिला जानेहरूले कमायो, अहिले जानेहरूलाई अलिक गाह्रो छ।
अँ, पहिला त जापानमा जानेहरूले टन्नै कमाएको हुन्थ्यो।
अनि युरोपतिर गयो भने चाहिँ पछिको लागि चाहिँ अब उतै
युरोपको लागि चाहिँ लाइफ पछिको बारेमा पनि सजिलो हुन्छ।
उतै सेटलमेन्ट हुन पनि सकियो नि त होइन र?
युरोपमा फेरि राम्रो पनि छ क्या, अब काम पनि छ होइन, पैसा पनि छ क्या।
पछि उतै सेटलमेन्ट हुन पनि सकिन्छ होइन र?
हजुर।
पछि उतै सेट हुन पनि सकिन्छ होइन?
अँ, युरोपमा त मजाले काम गरेर बस्न सक्यो भने त।
तपाईँहरूको त्यहाँ त्यो ग्रिन कार्ड भन्छ के दिन्थ्यो दिन्थेनन्?
हजुर,
के अरे हुन्छ नि, के अरे के कार्ड रे त्यो
बुझेन मैले।
कार्ड दिन्छ नि त, कार्ड।
ए पिआर टिआर हजुर।
अँ पिआर टिआर र टिआर, पिआर र टिआर।
मेरो त साइप्रसमा चाहिँ 18 वर्ष लाग्ने चाहिँ म त फर्केको हो क्या।
18 वर्ष लाग्ने रे।
अँ, साइप्रसमा त अलमोस्ट पिआर कार्ड पाउनको लागि 18 वर्ष, 18 वर्षै बस्नुपर्ने साइप्रसमा।
अँ त्यहाँबाट अरू देश जान सकिन्थेन?
त्यहाँबाट अरू देश पोर्चुगल त्यतिखेर टन्नै गएको थियो, हामी गएन। पोर्चुगल जानेहरू गएकै भयो।
पोर्चुगलमा चाहिँ अलिक छिटो लाग्छ अरे भन्थ्यो होइन?
पोर्चुगलमा चाहिँ अँ छिटो भन्दा पनि अब त्यही एउटा पेपर बनाइन्छ, त्यो पेपर भएपछि चाहिँ आनन्द भयो क्या पोर्चुगलमा चाहिँ। 3 महिना लाग्छ त्यो पेपर बन्नलाई। त्यो पेपर बनिसकेपछि चाहिँ अनि पिआर नआउन्जेलसम्म बस्न पाइयो नि त। यहाँबाट सिधै जाने हो अब त सिधै जाने।
कति भयो तपाईँ बाहिरबाट आउनुभयो भने?
म बाहिरबाट आएको त 3 महिना जति भयो कि।
ए भर्खरै आउनुभएको रहेछ।
हजुर
फ्यामिली सबै यतै हुनुहुन्छ?
हजुर।
फ्यामिली सबै यतै हुनुहुन्छ?
मम्मी बाबा चाहिँ गाउँमै हुन्छ, यहाँ भाइ म बहिनी हो। मम्मी बाबा चाहिँ कहिलेकाहीँ आउनुहुन्छ।
ए तपाईँ गाउँ चाहिँ कता नि?
हजुर
गाउँ चाहिँ कता? रामेछाप।
हजुर
भनेपछि बिजनेस नि भर्खर भर्खर सुरु गर्नुभयो?
हजुर।
बिजनेस सुरु गर्नुभयो नि धेरै भएन होला।
पहिले ट्युसन सेन्टर चाहिँ पहिला नै भयो, 3 वर्ष जति भयो बाहिर हुँदा होइन। यहाँ बहिनी मेरो यहाँ टिचर हो नि त, अनि उसैले स्टार्ट गरिसकेको थियो मन्टेसरी चाहिँ, अनि लुगाको चाहिँ भर्खर आएर गरेको हो।
अँ अँ राम्रै छ भनेपछि मन्टेश्वर।
हजुर, ट्युसन मन्टेसरी ट्युसन सेन्टर खोलेको त भइसक्यो 3 वर्ष जति भयो, 3-4 वर्ष भयो।
गाह्रो लाग्छ
बेलुका त जहिले परिरहेको पानी आजकल त, बेलुका त पानी परिरहेको छ क्या आजकल।
हजुर? पानी परेपछि हामीलाई त काम गर्न कस्तो गाह्रो लाग्छ।
हजुर,
पानी परेपछि राइड गर्न कस्तो गाह्रो हुन्छ कि।
त्यही हो नि। अब
यता त म कहिले आएको थिएन
गोदावरी जानुभएको थिएन?
होइन, राइड लिएर चाहिँ।
ए
म बस्ने त टाढो छ नि त नि,
कहाँ
उता नेपाल टाढो थाहा छ तपाईँलाई?
नेपाल टार रामनाम बनेपाबाट उता धुलिखेल कता यता कता त?
अँ होइन होइन, बालाजु माछा पोखरी,
ए त्यतातिर, म त उता धुलिखेलतिरको भन्न आँटेको।
बालाजु माछा पोखरीबाट मास्तिर हो क्या।
ए
अनि उतै उतै गर्छु कि प्रायः।
अँ
यहाँबाट लेफ्ट हो,
हजुर,
यता घाम लागेको छ मजाले।
अहिले पानी पर्नु होला नि एकछिन।
हुन त फेरि एकैछिनमा चेन्ज भइहाल्छ।
हो नि,
घाम लाग्यो नि टेन्सन, पानी पऱ्यो नि टेन्सन।
ट्युसन सेन्टरमा चाहिँ जहिले यस्तै हुन्छ। बाटो सानो हो, गाडीहरूले यत्रो यत्रो ल्याउँछ,
अघि त्यहाँ हेभी गाडी छिर्न पाउँदैन भनेर
पाउँदैन लेखाएको छ, त्यही पनि छिराइरहेको छ।
बोर्ड लेखा जस्तो लागेको थियो।
लेखाएको छ त्यहाँनिर, त्यही पनि एकजना ठुल्ठुलो आएको थियो, त्यो 12 चक्के कति भन्छ नि, त्यो पनि
यस्तो सानो बाटो पनि कति धेरै गाडी गुड्यो त।
अँ यहाँ त यस्तै हो। त्यस्तै साइकल भएको होला, त्यो बाइक भएको ठाउँमा रोक्नु ल।
यतै हो
यहीँ रोकिदिनु ल। झरेन डल्लो दाइ हो, डल्लो मान्छे।
ल हस्,
क्युआर छ, क्यास दिनु के गर्नु, क्यास छैन, मलाई क्युआर दिनुहोस् भाइ।
गाह्रो छ, जे गर्दा नि हुन्छ।
202 भाइ, 2-3 झुन्डाउनु।
हुन्छ 200 मात्रै हालिदिनु न। भ्लगहरू हेर्नुहुन्छ तपाईँले?
खै त मैले हेर्दैन त, के छ र भ्लग पहिला बनाउनु हुँदो रहेछ क्यारे, अहिले नै हो।
पहिला होइन अहिले बनाइरहेको छु।
ला कब्जा सबै हो। 200 होइन, 205 हालिदिनु न।
नर्मल्ली कन्भर्सेसनहरू हाल्ने गर्छु कि मैले।
मलाई यहाँ गरिदिनु त, के छ तपाईँको भ्लग? नेट फेरि चल्यो त घरको के आयो है। हेर्नु त, यहाँबाट त गयो,
मेरो भ्लग
यो आयो, पेमेन्ट चाहिँ आयो यहाँबाट।
पख्न कस्तो घामले पोल्यो कि फेरि।
हामी त अब मलाई यहाँ दिनु न तपाईँको भ्लग युट्युबमै होला नि होइन?
अँ आयो, युट्युब टिकटक फेसबुक सबैमा हाल्छु।
युट्युबमा चाहिँ गरिदिनु न त, यसो हेरौँ हामी पनि। यो टिपिएस सब्सक्राइब Thank you.
ल तपाईँको कन्भर्सेसन नै आउँछ।
हो ल, गएँ ल।
ल हस् बाई।